हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my channel. अनि म चाहिँ I know धेरै पछि यसरी युट्युब मार्फत हजुरहरूसँग जोडिन लागेको छु फेरि पनि होइन। I know it's been a very very long time, किनकि खासै अब म त्यस्तो कन्टेन्ट क्रिएटर त्यस्तो पनि होइन। सो आफ्नो बेसिकली मैले युट्युब खोल्नुको पहिलाको मुख्य रिजन भनेको चाहिँ आफ्नो स्टोरी सेयर गरौँ भन्ने थियो। र I know मैले अनएक्सपेक्टेडली होइन सबैको जोसम्म पनि पुग्यो उहाँहरूबाट धेरै माया पाएँ and I am really grateful त्यो कुराको लागि। र अहिले यो भिडियो बनाउनुको कारण चाहिँ होइन, why not अब एक्टिभ हौँ न होइन, आफ्नो सोसियल मिडियाहरूलाई पनि अलिकति युज गरौँ, युटिलाइज गरौँ अनि भन्ने हिसाबले। प्लस अब यसरी मैले भिडियो बनाइराख्दाखेरि चाहिँ बेसिकली एउटा सेल्फ कन्फिडेन्ट मिल्छ होइन यसरी बोलिराख्दाखेरि। सो अब मलाई धेरैजनाले मेसेज पनि गर्नुभएको थियो रिगार्डिङ होइन ब्रिटिस आर्मी जोइन गर्ने कसरी के अनि के कस्तो हुन्छ भनेर। I've got like lots of messages इन्स्टामा होइन, सोसियल मिडियाहरू थ्रुबाट चाहिँ अब टिकटकमा सुद्धा होइन। अब I know जोलाई पनि अब यो चिज एचिभ गर्न मन छ, I know म पनि त्यो ठाउँमा त्यही थिएँ, त्यस्तै गर्थेँ होइन। So for the last time, like not for the last time, तर जसले जेसुकै भने पनि मलाई पर्सनली लाग्ने चाहिँ 50% हार्डवर्क हो, जसले पनि हार्डवर्क गरेको हुन्छ र 50% भनेको चाहिँ आफ्नो लक नै हो होइन। आफ्नो लकले साथ दिएको छैन भने चाहिँ त्यो अब जति नै हार्डवर्क गर्नुहोस् होइन, कहिले पनि त्यसले कहिले पनि सफलता पाउँदैन त्यो चिजमा, पर्टिकुलर चिजमा। तर that doesn't mean कि त्यही चिज नै हो लाइफमा मेरो लागि, त्यही नै मात्र हो भन्ने चाहिँ कहिले पनि हुँदैन। त्यसैले आफ्नो बेस्ट दिनुहोस् होइन, अनि जे चिजमा पनि आफूले आफूलाई कम्पिट गर्नुहोस्, अरूको नसुन्नुहोस्। किनभने होइन म पनि यहाँ यो ठाउँमा जसरी आइपुगेँ त्यो पोटेन्सियल अरू मान्छेहरू भन्दा ओभरअल नै अलिकति बेटर भएर नै आयो होला होइन। तर किनकि म पनि यहाँ आफ्नो फिजिकल फिटनेसले मात्र आएको होइन, किनकि मभन्दा फार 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 बेटर फिजिकलमा चाहिँ अलिकति स्ट्रङ क्यान्डिडेटहरू थियो। त्यसैले म भन्छु कि हुन्छ अब फिजिकल मात्र होइन एन्ड एजुकेसन मात्र होइन, सो सबै चिज ब्यालेन्स हुनुपर्दो रहेछ होइन। अनि गर्नु, आफूले आफूलाई कम्पिट गर्नु, अरूले भनेको it doesn't matter at all होइन, त्यसलाई चाहिँ पोजिटिभली लिनु। किनकि अब रनिङहरू गर्दाखेरि म कति पछाडि आउँथेँ पहिला होइन, अरूले अब सोच्थ्यो होला अब यस्तो नि लाग्छ भन्ने हुन्थ्यो होला, तर आफूले आफूलाई भित्र एउटा इख राख्यो भने चाहिँ अभियसली पनि फ्रुटफुल हुँदो रहेछ होइन। अनि त्यही हो, हरेस कहिले चाहिँ नखानु होइन, अनि आफ्नो आफ्नो आफूले आफूलाई कम्पिट गर्नु क्या बेसिकली होइन, म चाहिँ त्यही भन्छु। अनि गिभ it your best, अनि हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, तर पछि गएर रिग्रेट नहोस् लाइफमा कि मैले आफ्नो सक्दो दिइनँ भनेर चाहिँ कहिले पनि लाइफमा रिग्रेट नहोस् होइन। त्यही हो मेन कुरा होइन। अब जति पनि मेसेजेसहरू छ I'm sorry होइन, पर्सनली रिप्लाई गर्न नपाए पनि यही भिडियो थ्रु चाहिँ म त्यति चिज भन्न चाहन्छु है। अनि म पनि कुनै अब त्यो ठाउँमा छुइनँ कि जज गर्ने मान्छे होइन कि ए यस्तो मान्छे लाग्छ यस्तो मान्छे लाग्दैन भन्ने कुरामा चाहिँ म पनि त्यो पोजिसनमा चाहिँ छैन। तर पनि जे जति मलाई थाहा छ, जे जसरी मैले भोगेँ होइन, त्यो कुराहरू सेयर गर्नु पर्दाखेरि चाहिँ यति नै छ होइन। यो भिडियो बनाउनुको मेरो मुख्य कारण भनेको चाहिँ basically there are few things, few events that's happening in my life right now, so good things basically होइन। म चाहिँ एकदम एक्साइटेड छु त्यो कुराहरूको लागि लिएर। सो फर्स्ट थिङ फर्स्ट चाहिँ लाइक अस्ति भर्खर ड्यु टु मेनी रिजन्स होइन, रिजनको कारणले गर्दाखेरि जस्तै आर्मीमा चाहिँ अस्ति भर्खर दसैँ सेलिब्रेसन भयो होइन। तर I know it's अब धेरै बाँकी छ, लाइक अ मन्थ जस्तै बाँकी छ, तर ड्यु टु डिफ्रेन्ट सर्कमस्टान्सेसले गर्दाखेरि चाहिँ यस्तो पल्टनहरूमा चाहिँ अगाडि पछाडि सेलिब्रेट गरिन्छ।
होइन। अनि त्यो गर्दा गर्दै चाहिँ यस्तो फिल भएको चाहिँ लाइक बेसिकली मलाई 6-7 इयर्स अब जति पनि जहिलेदेखि म यहाँ आएँ, यो मलाई मात्र होइन प्रायः सबैलाई हुन्छ होला होइन। मेन मिस हुने भनेको चाहिँ हामी अब फ्यामिलीबाट टाढा छौँ। So main major festivals like Dashain तिहारमा चाहिँ एकदम मिस हुन्छ होइन। अनि मलाई पनि इच्छा थियो होइन, म पनि होइन दसैँमा यो आफ्नो भर्ती भइसकेपछि चाहिँ आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाऊँ होइन, त्यो एउटा एकदम इच्छा हुन्थ्यो क्या। अनि फाइनली एउटा main event that's gonna happen is like म चाहिँ फाइनली आजको date like 7th of September, आजको दिन चाहिँ I'm flying back to Nepal होइन। दसैँ नै मान्ने भनेर चाहिँ अब जान लागेको त होइन, there are few things happening as I mention earlier होइन, तर that's one of the key events क्या that's gonna happen in my life। र त्यही हो, यो चिज चाहिँ अब सेयर गर्नु मन लाग्यो होइन। अब not only अब आर्मीमा भएको मान्छे मात्र होइन, अब बाहिर जो जति पनि हुनुहुन्छ सबैलाई नै अब त्यस्तै फिल हुन्छ होला होइन। कहिले घर जाम जाम हुन्छ, अभियसली पनि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। जति माया नेपाल बसेर आफ्नो मातृभूमिमा बसेर फिल हुँदैन होइन, अब don't take me रङ, तर हुँदैन होला, त्यति चाहिँ बाहिर आएपछि चाहिँ निकै फिल हुँदो रहेछ होइन। अब सबैको आफ्नो रिजन्स छ बाहिर जाने बस्ने होइन, कमाउने विभिन्न रिजन्स छ होइन। तर हुन्छ नि यस्तो टाइम पर्टिकुलर यस्तो इभेन्टहरूमा चाहिँ आफ्नो मातृभूमि त जहिले पनि मिस हुन्छ, तर most of the time miss हुने भनेको चाहिँ यस्तै पर्टिकुलर इभेन्ट्सहरूले चाहिँ लास्टै यो टाइममा चाहिँ लास्टै याद आउँदो रहेछ होइन। सो त्यही हो, अब चाहिँ युट्युबमा अलिकति एक्टिभ पनि हुनु पऱ्यो होइन भनेर अब यस्तै यस्तै अब त्यो अब अरू अरू कन्टेन्टहरू त खासै मलाई बनाउन नि आउँदैन जस्तो लाग्छ होइन। सो त्यही हो, अब यही भिडियो थ्रु नै होइन सोसियल मिडियामा अलिकति अथवा बेसिकली युट्युबमा एक्टिभ हौँ भन्ने सोचेर चाहिँ आज म यो गाडीमा बसी बसी होइन यसो सोचेको, ल बनाऊँ न त होइन, why not. अब होइन अब आफ्नो इच्छा लाग्यो कि अब भर्खर आयो घर आएँ म होइन, अनि त्यहाँपछि बनाइदिइहालौँ न त, सुरु गरिदिउँ के छ त भन्ने भएर। सो त्यही हो, स्टे ट्युन होइन, अब साथ दिनु होला, सपोर्ट गरिदिनु होला होइन। यस्तै छ अब रमाइलो पाटो यही छ होइन। त्यही हो ल, अब they will be like म यो भिडियोहरू चाहिँ अब डिफ्रेन्ट पार्ट्स गरेर अपलोड गर्ने छु होला सायद, अहिलेसम्म दिमागमा चाहिँ त्यस्तै आइरहेछ होइन। सो डिफ्रेन्ट इभेन्टको डिफ्रेन्ट तरिकाले त भन्दिनँ, जस डिफ्रेन्ट भिडियोमा चाहिँ हाल्छु होला। दिमागमा मेरो इन्स्ट्यान्टली चाहिँ त्यही आयो होइन, यसरी अब हुन्छ नि त, यसरी सुरु गरिदिउँ न त, के छ त होइन, आफ्नो आफ्नो ह्याप्पिनेस आफ्नो स्याडनेसहरू यसरी सेयर गर्न पाउँदा चाहिँ म एकदम प्रिभिलेज फिल गर्छु होइन। सो त्यही हो गाइज होइन, आज रातिको फ्लाइट छ। सो I'm really excited होइन। अब I know म इयरली त नेपाल गइरहेको हुन्छु, तर यो मेजर फेस्टिभल टाइम परेको छ, सो I'm really excited र रियली लुकिङ फरवर्ड यो सर्टेन पिरियड अफ टाइमको लागि चाहिँ। त्यही हो गाइज। ल यति भन्दै होइन, अब I don't know, अब यही भिडियोमा अब यो के अरे गएको त्यस्तो हेनतेनहरू हाल्छु कि I'm not sure, तर त्यो यति भन्नलाई चाहिँ म हजुरहरूको सामु आइपुगेको छु है। Take care, stay safe अनि किप सपोर्टिङ मी अनि जय नेपाल, नमस्ते।